मसले पातल गाउँमै गुइठा, दिमाग पनि गुइठा जस्तो। अब पाइसक्या माल कोहीले छोडला, त्यही भएर तैँले पाए पनि छोड्ने थिएन।
हो त नि। हेलो नमस्ते सबजनालाई ढोक दिया। Welcome back to my बदमास भ्लग च्यानल गाइज। सबजनाले लाइक सेयर अनि कमेन्ट गरिदिनु होला यो च्यानल।
नरौ सिन्धु नरौ, म लाहोर गएपछि कसैसँग पनि सुत्दिनँ सिन्धु। म बरु एक्लै सुत्ला, तर कोही केटीलाई हेर्दिनँ। तिमी नरौ सिन्धु।
ल
म अरूसँग सुत्दैन होला र कुलवीर, म त सुतिहाल्छु होला, मेरो त विश्वासै छैन।
हेर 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 हेर, फेरि पाठर बेस्या कुरा गरे कि तिमीले आफूले आफूलाई विश्वास गर्नुपर्छ, आफूमाथि विश्वास राख्नु पर्यो नि।
हो त नि, विश्वास राख्नु पर्यो त आफूमाथि है।
खै कुलवीर, म आफूले आफूलाई कसरी विश्वास गरौँ कुलवीर,
एक्टिङ त खतरा छ है।
कसरी? अरू केटा देखेपछि मलाई भिरिङ्गी लगाइहाल्छ, जन्डिस लगाइहाल्छ, या ढाडमा बिबिर आइहाल्छ हेर नि।
ओहो बिबिरा, यो बिबिरा ननिकाले नि सिन्धुरी, यो अन्त चाहिँ चिलाउने बानी ठिक होइन। यो हात जस्तै हात खुट्टा टाउको चिलायो भने लुतोको सङ्केत हो। यस्तो बानी नगरे, यदि चिलायो भने रुखमा नट्टो घर्याक घर्याक पारेन झर्ने आया, तर अन्त चाहिँ नगए है सिन्धुरी। अब मलाई पनि जाने ढिलो भयो, उता टेम्पो पुर्याउँछ, टेम्पोले फेरि ढ ढ ढ कुर्ने कुर्ने गर्छ। म गइजान्छु सिन्धुरी, तिम्रो याद धेरै आउँछ, फुटा राखे आउँछ तिम्रो एउटा फुटा, म गइजान्छु सिन्धुरी।
चात्तेरी रोको हेर त यो।
बारी दर्याउँ दर्याउँ, काङ्ग्रा कर्याउँ कर्याउँ, अनि दुईजना भित्र सर्याउँ सर्याउँ गर्न अलिकति पनि लाज लाग्दैन तिमीलाई?
हो सर्याउ सर्याउ
लाज त तिमीलाई लाग्नु पर्ने के हौरा। म बजार जान्छु भनेर बिच बाटैबाट फर्केर आउने, अलिकति लाज तर भन्ने चिज छैन।
पग्न पक त नकचरीलाई मैले सानो छोरालाई कुरा लागेनछु भने त पग्न पक लाज नबगी नकचरी।
हे बड्डा, धेरै ख्या ख्या कुरा नगर त, तेरा बारीमा आइकन क्या काँक्रा खान नपाउने?
धोपी हान्न लगाउनु पर्छ।
ए काङ्ग्रा नाम पारेर मकैबारी धराम धराम गर्ने, मेरो बुढालाई कप्ल्याक्क खाइदिन त भएन नि।
दर्याम दर्याम।
ससुरा बा, मेरो पोइलाई नभन्नु के, बरु मैले तपाईँलाई साँझ घुघुती खेलाउँछु।
तेरा बालेकलाई पग्न पक साँझ मेरो छोरा नभन्नु त म कहाँ के जाने म र?
के अचम्म, दिउँसै मकै बारी दर्याम दर्याम।
लौनानी बड्डाले फकाउनु पर्दा। सानो सानो, मैले तिमीलाई पहिले त भने ओयोतिर जाऊ, त्यो घिनाउनु मकै बारेमा ल्याइकन लग्जरियस छ भने त्यो त।
हजुर, मेरो बट्टालाई म सम्हालिहाल्छु के, तिमी चिन्ता
यति रमाइलो छ है, हेर्न मजा आइरहेछ।
नगर न। अहिले त मकैबारी त ट्रेनिङमा छ नि,
हो एक नम्बरमा छ।
फोन आयो।
हेलो छोरा, आज भोलि तेरो फुलमा भमरा डुलेको डुले डुलेको डुले
भन्नु त बाबा।
उता साथीले अर्काको बुढी हिँडाइसक्यो है। हल्का कटाउन है।
कर्याउँ काङ्ग्रा कर्याउँ कर्याउँ भित्रभित्रै सर्याउँ सर्याउँ गर्छन्। अघि नै तिमी दुईजनाले फाल्यो यो काङ्ग्रो, मैले आइरहेको छु त्यहाँ मकैबारीमा।
मलाई चाहिँ हो यसको के अरे यो फेस एक्सप्रेसनहरू यार।
के अरे बाबा, म आउँदैछु, म आएँ।
चत्तेरी ल गएर ड्याम हान। तेरो बुढीलाई अर्कोले यहाँ लगिसक्यो तेरो साथीले।
आइपुगेस्,
ढोका रे।
मरुन्जेल बाँचेस्, काल आएपछि पुलुक्क मरेस्।
ए हेर त।
अनि बाबा मेरो फुल खै त?
अब फुललाई भुल, ऊ त्यहाँ हेर।
फुल उता फुलिरहेको छ।
आज त काजु खाएर आएको थियो, काजु किसमिस अनि कुपिन्ना मिठाई वाटरमेलन सब खाएर आइरहेको थियो। मकैबारी दराम दराम पनि भयो, गोरमेल पनि राम्रो भयो नि आज।
तर मकैबारीमा चाहिँ मलजल आज भयो।
अब साथी आउँदैछ उसको।
कोसा पनि यति मोटा कोसा लाग्छ नि क्या हो।
मकैमा त लागिजान्छ नि।
साथीको नाममा कलङ्क।
तिमीहरूलाई
यस्तो साथी हुनुभन्दा त नहुनु राम्रो होइन गाइज।
तिमी आयौ?
दादा आउनुभयो, thank God, दादालाई सेफ ल्यान्डिङ गराइदिएकोमा। सानो, मैले तिम्रो
हल्का इमोसनल आइरहेछ है, ल इमोसनलमा ध्यान दिएर सुनौ।
फुल मानेर ठुलो भुल गरेछु। म भने तँलाई फुल मान्ने, अनि त भने झाडी झाडीमा भमरा डुलाउँदै हिँड्ने। सानो,
चत्तेरी
मैले उसलाई रस सुझाएको होइन, मैले त उसलाई
यसको मुख हेर न।
मलाई तेरो दुःख सुन्ने फुर्सद छैन। मासले पाथर।
सानो, तिमीले हामीलाई गलत सोध्दैछौ। हामी त यहाँभित्र घर
यति राम्रो काम गरेको छन् के होइन, यिनीहरूलाई राम्रो सोच्ने है।
खेलिरहेको थियौँ।
हो गुइठे हो, हामी दुईजना घरकुटी खेलिरहेको थियौँ। अझ एक ताल मैले त उनलाई घुघुती पनि खेलाएँ, घुघुती।
कस्तो घुघुती खेलायो भन्ने उसलाई साथीलाई थाहा नहोला सायद है।
त साले साथीको नाममा कलङ्क, तँसँग त हिसाब किताब पछि गरौँला, पहिला मेरो सानोसँग बोल्न दे।
कलङ्क। ला
सानो, मैले
यो लास्टै इमोसनल भएन र गाइज है।
54 डिग्रीको तातो बालुवामा पसिना मात्र होइन रगत पनि बगाएर कमाएको पैसा तँलाई त्यसै मकैबारीमा दरेम दरेम गर्न दिन्न।
साथी
रगत त मैले पनि बगाएकी छु सानो।
आहा
अस्ति भर्खर यही मकैबारीमा मकैको पातले हात काटेर रगत बगाएकी छु एक कटौरा।
आ ओ ओ
यदि तपाईँलाई विश्वास लाग्दैन भनेपछि उहाँलाई सोध्नुहोस्।
साथी
मैले अस्ति त्यो रगत काटेको नदेखेको भइदे उनको रगत त चारैतिर फैलिने नि, सुनामी आउँछ त्यो रगतले गर्दा, बुझिस् गुइठे तैँले?
आ
सानो, अब म तँसँग एकछिन पनि लामो चाक्ला कुरा गर्न चाहन्न। भन, मैले कमाएको पैसा कहाँ फालिस्?
गुइठे, अब तिमी मसँग हिसाब माग्दैछौ?
लास्टै सेन्टिमेन्टल भयो है।
400 रुपियाँ मात्रै ढ्यारी खानुहुन्थ्यो, तर अर्को महिनाबाट उहाँलाई मैले 800 रुपियाँ ढ्यारी गराउने सोचेकी छु।
आ
साले, मेरो पैसा म यसलाई फाल्ने, त तुरन्त यहाँबाट निक्लिहाल।
उहाँलाई त 1000 रुपियाँ दिँदा पनि केही पनि फरक पर्नेवाला छैन, बुझ्नुभयो नि तपाईँले?
तेरो बाको सबै दिएर फाल्ने यसलाई। 1000 दिए त 10,000 दिए, मलाई के मतलब?
हो त,
बन्चरो खै।
खोइ बच्चोले बच्चो
अनि त कुलङ्गारलाई के भएको?
छि यसको काप्चो
अरू कोही केटी पाइने र मेरो जोइले मात्रै हेरिस्।
हो त नि यार।
अरे संसारकै सबैभन्दा च्वाक लाग्यो क्या मलाई, यो वान लाग्यो होइन, त्यही भएर अरू कोही राम्रै देखिनँ मैले यार।
यो वान लाग्यो है।
मासले च्वात लाग्दो भन्दैमा, युवान भन्दैमा आफ्नै साथीको जीवन बर्बाद गर्छस्।
हो त नि यार, यस्तो पनि साथी हुन्छ।
अरे यार गुइठे राजा, तिमी अलिकति बुझ न यार, तिमी त पढाइ लागेका मान्छे हो यार। साउदी छु भन्दैमा साउदियन जस्ता कुरा नगर न तिमी। मलाई पनि भित्रैबाट कन्ट्रोलै भएन के गुइठे राजा, गल्ती त भयो मबाट, तर आफूले आफूलाई सम्हाल्नै सकिनँ मैले।
यो भिडियो मैले पनि हेरेको थिएन, अहिलेसँग हेर्दैछु।
अनि मासाले मेरो जोइले यस्तो गर्दाखेरि यस्तो कार्य गर्नु हुँदैन, यो गलत हो भन्न सकिनस्।
अरे कैता कुरा गर्छ ए गुइठा, नामै गुइठा दिमाग पनि गुइठा जस्तो नगर न।
दुईटा
अब पाइसक्या माल कोहीले छोडला त, त्यही भएर तैँले पाए पनि छोड्ने थिएन।
हो त नि।
मेरो जोइलाई बिगारिदिने
ल
राम्रो गरेको गुइठे नि तिमीले।
ओ गाइज, यो भिडियो हल्का सेन्टिमेन्टल पनि छ, हल्का इन्टरटेन अनि हल्का फनी सबै छ होइन। तर यो भिडियो चाहिँ गाइज एकदम राम्रो भिडियो, म्यासेज दिने खालको भिडियो गाइज यो। कसैले पनि अन्यथा नलिउँ, नराम्रो नसोचौँ, एकदम राम्रो भिडियो छ। टिम 444 को भिडियोहरू कुनै पनि मैले छोड्दैन है, एकदम कुनै आयो भने म हेरिहाल्छु तुरुन्तै। ल गाइज, आजको भिडियो यस्तो थियो, हजुरहरूलाई कस्तो लाग्यो? अनि यस्तै राम्रो रमाइलो हल्का इन्टरटेनमेन्ट, हल्का इमोसनल, हल्का फनी होइन, यस्तो सबै खालको मिक्स खालको चाहिँ तपाईँहरूलाई अझै भिडियोहरू मनपर्छ भने म फेरि पनि लिएर आउँछु guys. Don't forget to like, share and comment and subscribe guys है त।